यस त्रिभुवन माविको नेपाल भारत मैत्री भवन उद्घाटन एवं हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि तथा सङ्घीय सांसद श्रद्धेय शशाङ्क कोइरालाज्यू, विशेष अतिथि तथा भारतीय दूतावासका प्रथम सचिव आदरणीय साहिल कुमारज्यू, विशेष अतिथि तथा प्रदेश सांसद माननीय महेन्द्र ध्रुव जीसीज्यू तथा रोशन बहादुर गागाज्यू, विशेष अतिथि तथा जिल्ला समन्वय समिति प्रमुख आदरणीय भगवती यादवज्यू, नवलपरासी पूर्वका समन्वय समितिका प्रमुखज्यू, अन्य सबै यस मञ्चमा आसीन हुनुभएका विशिष्ट अतिथिज्यूहरू, आमा समूहका पदाधिकारीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, विद्यालयको भवन उद्घाटन समारोह यस भवन अवसरमा विद्यालय स्थापना योगदान दिने संस्थापक अध्यक्ष श्री स्वर्गीय दामोदर बस्ताकोटी लगायत संस्थापक जग्गादाता, चन्दादाता लगायत सबैमा सम्मान व्यक्त गर्दछु। यस पुण्य कार्यका लागि शिक्षाको आलोक छर्ने हेतुले यो क्षेत्रमै यस विद्यालयको सुविधा सम्पन्न भवन निर्माण गर्न जुट्नुहुने आदरणीय व्यक्तित्वप्रति कृतज्ञतासहित धन्यवाद व्यक्त गर्न चाहन्छु। घरकै मिठो मसिनो खाना खाएर नजिकैको सुविधा सम्पन्न विद्यालयमा पढ्न पाउनु हामी सबैको गर्वको कुरा हो। शिक्षाको उज्यालो घामबाट कोही बालबालिका वञ्चित हुन नपरोस् भन्ने पवित्र मनसायले विसं 2027 सालमा स्थापना भएको यो विद्यालय आजको दिनसम्म आउँदा पनि यति भव्य र सभ्य हुन यसको गर्विलो इतिहास नै हो। यस क्षेत्रकै प्रमुख शैक्षिक धरोहरका रूपमा रहेको यो विद्यालयले उच्च स्तरीय जनशक्ति उत्पादनको दरिलो पृष्ठभूमिको काम गरेको छ। बालबालिकाको सुसुप्त चेतनालाई जागृत बनाउने कारक विशेष शिक्षा नै हो। बालबालिकाको चेतनालाई जागृत बनाई उनीहरूलाई यो देशको कर्मठ, चिन्तनशील, नैतिक मान र श्रमप्रति सम्मान व्यक्त गर्ने खालको चरित्र निर्माण गर्ने कार्यमा विद्यालयको उद्गम भूमिका रहन्छ। यस्तो पवित्र कार्यमा यहाँहरूले पुर्याएको योगदानप्रति उच्च सम्मान व्यक्त गर्दछु र साथै यस विद्यालय यो भवन निर्माण कार्यमा भारतीय राजदूतावास र भारत सरकारप्रति कृतज्ञता प्रकट गर्दै र यस विद्यालयमा सबभन्दा धेरै समस्या खड्किएको एउटा विषय के देखेको छु भने म यहाँको अध्यक्षको नाताले पनि भन्नुपर्छ, भवन त छ, खानेपानी छैन। खानेपानी नभएर विद्यार्थीहरूलाई साह्रै मार परेको छ। टोयलेटहरू राम्रोसँग सफा छैनन्, पानी बिनाको टोयलेट राम्रो हुँदैन, यो सबैलाई जानकारी नै छ। र अन्त्यमा भवन निर्माण आर्थिक सहयोग गर्ने भारतीय राजदूतावास, नेतृत्व प्रदान गर्ने डाक्टर शशाङ्क कोइराला, प्राविधिक सहयोग गर्ने तत्कालीन जी विस नवलपरासी हाल जिल्ला समन्वय समिति बर्दघाट सुस्ता पश्चिम तत्कालीन विद्यालय व्यवस्थापन समिति प्रधानाध्यापक, निर्माण समिति लगायत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा योगदान गर्ने सबैप्रति हार्दिक आभार प्रकट गर्दछु। यस क्षेत्रको शैक्षिक उन्नयनका लागि यहाँहरूको फेरि पनि साथ र सहयोगको अपेक्षा गर्दै आजको यस त्रिभुवन माविको नेपाल भारत मैत्री भवन उद्घाटन तथा हस्तान्तरण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, जय नेपाल।